सम्भावना छ।
सम्भावना छ। बहुमत भयो भने हैन रास्वपाको गठबन्धन अथवा सहकार्यले प्राप्त गर्छ, उतापट्टि बहुमत हुँदैन,
हुँदैन।
ठिक क्लियर छ। तर बहुमत हुने सम्भावना धेरै कम छ। त्यसकारण चाहिँ नि वैकल्पिक शक्तिहरू, पुराना दलहरू, पुराना नेताहरूबाट आजित भएका व्यक्तिहरू, नेताहरू चाहिँ नि यता वैकल्पिक शक्तिहरूसित जुन चाहिँ नि अहिलेकोसम्म हिजोको सत्ताधारीको के प्रतिस्पर्धामा आएकोलाई वैकल्पिक भने भोलि यो मेन स्ट्रिम हुनसक्छ, अरू वैकल्पिक हुनसक्छ कि। त्यसकारण तिनीहरूको पनि साथ लिएर सरकार बनाउनु पर्ने स्थिति हुनसक्छ। जनताको अभिमत केमा लिएको त्यसलाई सिरोपर गरेर मनन गरेर अगाडि बढ्नुपर्छ। जो बढ्दैन यसरी जनतासित एउटा म्यान्डेट लिएर जनताले ल अब यो गर्न भनेर तिमीलाई मैले चुनेको भनेर भन्ने कुरा जुन दलले जुन नेताले गर्दैन त्यो दिएको पनि हुँदैन। र अहिले जुन नेपालमा अवस्था आजसम्म देखिएको छ नि, राजनीतिक दलहरू एउटा म्यान्डेट लिएर आउने अनि एउटा काम गर्ने अनि अर्को त्यहाँ हिँड्ने, त्यस कारण न नीति छ न सिद्धान्त छ न वचनबद्धता छ। त्यो कुरा चाहिँ नि अब नयाँहरू दलहरूले त्यसबाट चाहिँ नि त्यसलाई अब त्यसमा रिपिट हुन दिनु हुँदैन। जनतालाई भन्नु पर्यो अब हाम्रो नेतृत्व कसले गर्छ हो, यो चाहिँ नि नैतिक गठबन्धन हो, नैतिक एउटा चाहिँ नि तरिका हो, अरू के भयो अनैतिक तरिका हो। त्यो खेल खेल्ने, उसलाई प्रधानमन्त्री ढाल्ने, उसलाई ल्याउने, को मेरो नेता हुँदैछ, देश कसले हाँक्दैछ थाहा नभइकन अन्धाधुन हामी बन्द के अरे हामीले मत हाल्ने चाहिँ ठिक होइन।
तपाईँको विश्लेषण के छ? अब गर्छ कि गर्दैन होला राष्ट्रिय स्वतन्त्र पार्टीले?
अनि सुन्नुहोस्, आज अब 2 महिना बाँकी, 2 महिना छ, सम्भावना सबैको छ।
सम्भावना कतिको छ?
अरू विपक्षी दलहरूले, पुराना दलहरू पनि प्रधानमन्त्री फलाना बनाउँछु भनेर हिँड्छन् कि अब आफ्नो दलभित्र त छँदैछ, गठबन्धन गर्नु पऱ्यो भने कसलाई प्रधानमन्त्री भनेर हिँड्छन्। यो कस्तो भने हिजोसम्मको फट्याइलाई चिर्नको लागि अहिले यो भएको। अब कति मत आउँछ भन्दाखेरि बहुमत, यो संविधानले बहुमत चाहिँ नि दिने संविधान बनेको छैन।
यो छानबिन आयोगले ओलीजीलाई बचायो भन्ने कुरा छ क्या?
के बचाउने अहिले? उसले बचाउने होइन नि, उसले थुन्ने पनि होइन नि। उसले त बयान लिएर प्रतिवेदन लेखेर एउटा निर्कोल गरेर सिफारिस गरेर सरकारलाई बुझाइदिने ढड्डा सरकारको काम हो। अब त्यो ढड्डा बुझाएको बेलामा थाहा हुन्छ, सबै कुरा त लेखिहाल्छ नि त्यहाँ।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार।
यतिखेर पछिल्लो राजनीतिमा जुन नयाँ युवाहरू एकीकृत हुनुपर्छ, सङ्गठित भएर अगाडि बढ्नुपर्छ र देशलाई एउटा राजनीतिक निकास दिनुपर्छ भनेर निकै जनमानसबाट आवाज उठेको थियो। एकीकृत हुने क्रम पनि जारी रहेको छ, तर एकीकृत हुँदै गर्दा ती विरोधहरू उठिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
एकीकृत हुनुपर्छ भन्ने सबैको चाहना हो होइन।
हजुर
त्यसको अलिक प्रक्रिया, त्यसमा समन्वय गर्न सक्ने, नेतृत्व गर्न सक्ने, सम्झाउन सक्ने एउटा चाहिँ क्षमता चाहिन्छ। त्यो क्षमताले फेरि विरोध भन्नुहोस् अथवा विमति भन्नुहोस् चाहे अथवा आलोचना भन्नुहोस्, त्यसलाई मिलाउँदै जाने 100% मिल्ने भन्ने हुन्न।
हजुर हजुर।
तर त्यसको लक्ष्य के हो, किन हामी चुनावमा भाग लिँदैछौँ, किन एकीकृत भएको भन्ने उद्देश्य लक्ष्य बुझाउन सकियो भने फेरि यो पनि चुनौती हो। चुनौती पार गरेपछि फेरि सफलता प्राप्त हुन्छ
जुन यतिखेर एकीकृत भएका छन् यिनलाई चाहिँ कतिले भन्दछन् यी तिनवटा बाघ रवि, बालेन, कुलमान एकता भएर जुन एक ठाउँमा गएका छन् नि, कतिले भन्छन् यिनीहरू एउटै खोरमा रहन सक्दैन, अट्न सक्दैन भन्ने कुरा छ नि त।
होइन। किन अब मिल्न सक्ने भएपछि चल्न नसक्ने भन्नु हुन्न होइन। शङ्का त जहिले पनि राख्नुपर्छ, त्यो कुरा ख्याल गर्नुपर्छ किन मिल्ने थिएन त, नमिल्ने कारण के छ भन्ने कुरा पनि फेरि बहसमा होला नि। त्यस कारण त्यो गर्दै जाने हो। तर अब राजनीतिक दल भने तपाईँ देख्नु विकास क्रममा कैयौँ राजनीतिक दल बन्छन्, घट्छन्, टुक्रिन्छन्, फेरि बन्छन्, घट्छन्, अनि तपाईँको एकीकृत हुन्छन्, गठबन्धन हुन्छ, यो फेरि राजनीति प्रक्रिया हो। तर जे भए पनि देशलाई अगाडि बढाएर लैजाने राजनीतिक पात्रहरू नै हुन्। उनीहरूले चुनावमा जनताको अभिमत लिएरै जानुपर्छ। अभिमत लिइसकेपछि जनताको अभिमत केमा लिएको त्यसलाई सिरोपर गरेर मनन गरेर अगाडि बढ्नुपर्छ। जो बढ्दैन यसरी जनतासित एउटा म्यान्डेट लिएर जनताले ल अब यो गर्न भनेर तिमीलाई मैले चुनेको भनेर भन्ने कुरा जुन दलले जुन नेताले गर्दैन त्यो दिएको पनि हुँदैन। र अहिले जुन नेपालमा अवस्था आजसम्म देखिएको छ नि, राजनीतिक दलहरू एउटा म्यान्डेट लिएर आउने अनि एउटा काम गर्ने अनि अर्को त्यहाँ हिँड्ने, त्यस कारण न नीति छ न सिद्धान्त छ न वचनबद्धता छ। त्यो कुरा चाहिँ नि अब नयाँहरू दलहरूले त्यसबाट चाहिँ नि त्यसलाई अब त्यसमा रिपिट हुन दिनु हुँदैन। त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। पाठ पढ्नुपर्छ, पाठ सिक्नुपर्छ पुरानो दलहरूबाट।
कतिले भन्दैछन् रवि, बालेन, कुलमानको एकता यो बाध्यताले चाहिँ एकता भएका हुन्, भोलिका दिनमा यदि पुराना सत्ताको पुराना दलहरूको हातमा पुग्यो भने यिनीहरूलाई चाहिँ प्रतिशोधको त्यो समय आउँछ भनेर चाहिँ अहिले बाध्यताले मिलेका हुन् भन्ने कुरा छ।
प्रतिशोधको राजनीतिको कारणले चाहिँ यो परिस्थिति आएको। फेरि अहिले जुन परिस्थिति आएको छ यो पुराना दलहरू पुराना नेताहरूको परिस्थितिको कारणले आएको, निषेधकै कारणले आएको, नत्र आउँदैन थियो। अर्को दुईवटा किसिमको निर्देश, एउटा बाहिरको लागि निषेध गरे तिनीहरूले, कुनै पनि किसिमले जेल हाल्ने, मुद्दा हाल्ने दुनियाँमाथि। एउटा चाहिँ दलभित्रकै युवाहरूलाई निषेध गरेका छन्, आउनै दिएको छैन।
गरेका छन्, आउनु दिएका छैनन्,
त्यस कारण चाहिँ दलभित्रको युवा पनि आफ्नै नेतृत्वको विरुद्धमा छ, कोही खुलेर आएका छन्, कोही चुपचुप छन्, त्यो चुनावमा देखिन्छ।
गुपचुप छन्, देखिन्छ।
दल बाहिरको त अब खेदेरै सकाउँछु, यिनीहरूलाई गोली हानेर सकाउँछु, जेल हालेर सकाउँछु भन्ने त्यो पनि फेल खायो। त्यस कारण चाहिँ नि तपाईँले भने जस्तो बाध्यात्मक परिस्थिति सिर्जना गर्यो दलहरूको कारणले, मूर्खाइको कारणले। अब अगाडि के जान्छ, भोलि के कसको चुनाव जित्छ, कसले लान्छ, फेरि प्रतिशतको राजनीति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अनुमान हो।
हो,
त्यो प्रतिशतको राजनीतिको कारणले यस्तो अवस्था आएको हुनाले अब त्यो बाटो हिँड्ने भने अझै नराम्रो हुन्छ भन्ने कुरा त मेरो विचारै सबैले अब बुझिसकेका छन्।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ र सम्झौता पनि गरेको छ, पार्टीले चाहिँ अगाडि बढाएको छ, तर जनताले त स्वीकारेका छैनन्। जनताले त अझै चुनावमा जानु छ, चुनावबाट जितेर आउनु पर्नेछ, बहुमत लिएर चाहिँ प्रधानमन्त्रीको त्यो ठाउँमा पुग्नु पर्नेछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री घोषणा गरिदिएको छ।
अब त एउटै पार्टीका भयो नि त त्यो, अब अहिले त अब त्योभन्दा अगाडि जुन तिनवटा भयो नि, अहिले त सबै एउटैमा आइसकेपछि
होइन, तिनवटा हुँदैमा प्रधानमन्त्री घोषणा गरिदिने, अन्य दलहरू के एमाले, काङ्ग्रेस, माओवादी, अन्य पार्टीहरू कता गए?
होइन, त्यो गर्नुपर्छ। अरू देशमा पनि गर्छन्। भारतमा मोदी भनेर गरेको त्यो पनि गठबन्धन हो नि, होइन? एनडिए गठबन्धन हो नि। भारतमा तपाईँको इजरायलमा गरे, त्यसै जर्मनीमा गरे, यो गर्नै पर्छ।
हो,
जस्तो पछि खेल खेलाजी गर्ने, दल फुटाउने अनि प्रधानमन्त्री खानालाई तछाड मछाड गर्ने, जनतालाई भन्नु पर्यो अब हाम्रो नेतृत्व कसले गर्छ हो। यो चाहिँ नि नैतिक गठबन्धन हो, नैतिक एउटा चाहिँ नि तरिका हो। अरू के भयो अनैतिक तरिका हो। त्यो खेल खेल्ने, उसलाई प्रधानमन्त्री ढाल्ने, उसलाई ल्याउने, को मेरो नेता हुँदैछ, देश कसले हाँक्दैछ थाहा नभइकन अन्धाधुन हामी बन्द के अरे हामीले मत हाल्ने चाहिँ ठिक होइन। त्यसै कारण म अरू गठबन्धन, ए गठबन्धन बन्छ भने पुरानो दलको पनि गठबन्धनमा प्रष्ट भन्नुपर्छ। जसरी 74 साल यो नैतिक गठबन्धन भयो, यो पनि डिक्लेयर गरेर भएको।
यो नैतिक गठबन्धन हो, यो
अब यसबाट जनताले त्यही भनेर मत हाल्छन्, म्यान्डेट हुन्छ। त्यो मत हाल्दाखेरि जो पात्र हो प्रधानमन्त्री भन्ने पात्रले आफ्नो संसदीय क्षेत्रमै जितेन भने त प्रश्न फेरि अर्को बेग्लै यो कुरा आउने भयो। जित्यो भने चाहिँ नि नैतिक रूपमा जनताले त अब जनता त सबै होइन नि, आफ्नो निर्वाचन क्षेत्रको जनता हो।
जनताले जिताएर पठाउनु पर्यो नि त।
यहाँ संसदीय व्यवस्थामा जनता भन्नु नभन्नुहोस् कि एउटा आफ्नो निर्वाचन क्षेत्रको मतदाता हो।
हो,
संसदीय व्यवस्थामा जनताले प्रधानमन्त्री बनाउँदैन।
के छ तपाईँलाई विश्वास लाग्छ त जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर अहिले जुन स्वर्णिम वाग्ले 151 सिटको टार्गेट बढेर चाहिँ अगाडि बढिरहनु भएको छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णायक ढङ्गले अगाडि बढ्ने तरिकाले र आफ्नै प्रधानमन्त्री बनाउने त्यो सिट जुन जनताबाट त्यो जुन मत प्राप्त गर्ला त?
यो सबै दलले भन्छ कि चुनावमा जाने मान्छेले हामीले बहुमत छ हुन्छ, हामीले सरकार बनाउँछु भनेन भने त कोही पछि नै
होइन, तपाईँको विश्लेषण के छ? अब गर्छ कि गर्दैन होला राष्ट्रिय स्वतन्त्र पार्टीले?
अनि सुन्नुहोस्, आज अब 2 महिना बाँकी, 2 महिना छ, सम्भावना सबैको छ।
सम्भावना कतिको छ?
अरू विपक्षी दलहरूले, पुराना दलहरू पनि प्रधानमन्त्री फलाना बनाउँछु भनेर हिँड्छन् कि अब आफ्नो दलभित्र त छँदैछ, गठबन्धन गर्नु पऱ्यो भने कसलाई प्रधानमन्त्री भनेर हिँड्छन्। यो कस्तो भने हिजोसम्मको फट्याइलाई चिर्नको लागि अहिले यो भएको।
हो,
अब कति मत आउँछ भन्दाखेरि बहुमत यो संविधानले बहुमत चाहिँ नि दिने संविधान बनेको छैन।
छैन।
गठबन्धन भए मात्रै बहुमत दिने संविधान हो यो। एकचोटि 74मा जुन चुनाव भयो त्यसमा चाहिँ नि गठबन्धन थियो माओवादी र एमाले, होइन, बल्ल बहुमत पाएको।
हो,
बहुमत भएको भए एउटा त्यसमा एउटा मात्रै एमालेको 10 सिट पुगेको थिएन बहुमत हुन प्रतिनिधि सभामा। त्यो 10 सिट पुगेको भए त्यो गठबन्धन भएको भए पनि माओवादीलाई त्यतिखेर फालिदिन्थ्यो। त्यही पनि सरकार बनाए प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री 2.5 वर्ष आधा कार्यकालमा ओलीले गर्ने, बाँकी आधा कार्यकाल चाहिँ प्रचण्डले गर्ने र दुईवटा अध्यक्ष राख्ने भनेर जुन गरे त्यो फेरि ओलीले मानेनन्। अब यो यस्तो हुन्छ भनेर पहिल्यै तय गर्नुपर्छ गठबन्धनमा। तर नेपालमा के भयो भने जनतासित एउटा भन्ने, घोषणापत्र एउटा भन्ने, पछि अर्को काम गर्ने, यो अनैतिक गठबन्धन भन्छ नि, यसलाई म अनैतिक गठबन्धन भनेको तोकेरै भन्नुपर्छ। अब जस्तो काङ्ग्रेसले भन्छ मैले बहुमत आयो भने फलानु प्रधानमन्त्री भन्नुपर्छ भन्ने मेरो भनाइ हो।
हो,
अनि तपाईँले त्यही अनुसारको सोच्नुहुन्छ कि मेरो नेता भोलि बन्ने नेता चाहिँ नि मैले खोजेको प्रधानमन्त्री त हो, आखिर सांसद त नेता होइन, सांसद त प्रधान त्यो त आफ्नो प्रतिनिधि मात्रै हो, नेता को हो त भन्दा नेता त संसदीय व्यवस्थामा प्रधानमन्त्री हो, हो त्यो भन्नुपर्छ भन्ने मेरो मान्यता हो।
हो। अब जुन यतिखेर रविको जुन रफ्तारमा अगाडि बढेका छन्,
अब तपाईँले भन्नु भने बाँकी छ, अब बहुमत आउँछ कि आउँदैन त्यो अहिले क्लियर कुरा केही पनि थाहा छैन। यो संविधानले बहुमत दिने खालको संविधान त होइन,
होइन, निर्णायक ढङ्गले बढ्ने तरिकाले आफ्नो मत प्राप्त गर्न सक्ला कि नसक्ला?
त्यो चाहिँ नि सम्भावना छैन भन्ने चाहिँ मलाई लाग्दैन। किन यदि बहुमत भएछ, सम्भावना छ, बहुमत भयो भने होइन रास्वपाको गठबन्धन अथवा सहकार्यले प्राप्त गर्छ, उतापट्टि बहुमत हुँदैन,
सम्भावना छ। हुँदैन।
ठिक क्लियर छ। तर बहुमत हुने सम्भावना धेरै कम छ। त्यस कारण चाहिँ नि वैकल्पिक शक्तिहरू, पुराना दलहरू, पुराना नेताहरूबाट आजित भएका व्यक्तिहरू, नेताहरू चाहिँ नि यता वैकल्पिक शक्तिहरूसित जुन चाहिँ नि अहिलेकोसम्म हिजोको सत्ताधारीको के प्रतिस्पर्धामा आएकोलाई वैकल्पिक भने भोलि यो मेन स्ट्रिम हुनसक्छ, अरू वैकल्पिक हुनसक्छ कि। त्यस कारण तिनीहरूको पनि साथ लिएर सरकार बनाउनु पर्ने स्थिति हुनसक्छ।
हो। अब जुन यतिखेर जुन चुनावी माहौल नजिकै छ, तर पुराना दलका नेताहरू चाहिँ जुन इन्डियातिर लाग्ने तयारी गरिरहेका छन्, गइरहेका छन्। जुन आर्जुजी जानुभयो, प्रचण्ड जानुभयो,
बाबुरामजी गएर आउनुभयो, श्री दुर्गा सुवेदीजी जानुभएको छ, प्रधानमन्त्रीका पति जानुभएको छ, स्वर्णिम वाग्ले आज जाँदैछन्।
दुर्गा सुवेदी उतै हुनुहुन्छ, उतै बस्नु भएको छ, उपचारको क्रममा जाँदैछन्। यो खास यो किन भारत जानुको यो लहरो किन चलेको छ?
यो धेरै जियो पोलिटिक्स नेपालको जटिल रूपमा प्रवेश गरिसकेको सङ्केत। यो अहिले जुन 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 जे आन्दोलन जुन भयो नि त्यसबाट पुरा हिजोका ग्राउन्ड रुलहरू छ नि, आधार सबै भत्किएको छ।
भारत दिल्लीमा के पाक्छ खास नेपालको के पाक्दैछ
धेरै अहिले तपाईँको चुनाव हुन्छ कि हुँदैन कि भन्नु हुन्छ त भन्नै पर्छ लोकतन्त्रमा जसले पनि, तर हुन्छ कि हुँदैन भन्ने जसले हुन्छ भनेर चाहिँ त्यसलाई पनि विश्वास छैन होइन। किन भन्दाखेरि भर्खरै चाहिँ नेपालको सुरक्षा निकायहरूको चाहिँ खोक्रो बाँधिएको रहेछ भन्ने कुरा त त्यो भाइ भदौ 23-24 देखाइदियो नि।
देखाए
क्षमता त त्यही, त्योभन्दा बढी त रातारात त बढ्नेवाला छैन।
छैन।
देश कसरी असुरक्षित बनाइसकेको रहेछ। नेपाली जनता यस्तो शान्त जनता, बुद्धको जन्म भएको, सनातन धर्म मान्ने, कुनै लडाकु धर्म मान्ने हामीमा छैन। लडाकु धर्म भनेको अक्सर खास गरी चाहिँ इस्लाम र अनि क्रिस्चियनिटीलाई भन्छ कि लडाकु धर्म, लडेर भिडेरै। हामी त सनातनीहरू लड्दैन, बुद्धहरू लड्दैन, समाजमा त लड्दै लड्दैन। राजनीतिको लागि अलि अलिअलि प्रतिस्पर्धा गरे पनि तपाईँले 23-24 को तपाईँको घटनापछि तपाईँ हेर्नु होला सबै नेता असुरक्षित थिए, त कसैलाई पनि मारेन, खासै पिटेसम्म पनि छैन कि।
छैनन्,
तर अब देउवाजीहरू अलिक सतर्क नभए हुस्सु भएर पिटाइ खाएको होइन होइन, त्यो गर्ने होइन, बचाएको पनि छ त्यहाँ फेरि बचाएर भाग्न नमिलेको, आफ्नै तार यत्रो अग्लो तार बनाएर भन्नुभयो कि त्यहाँबाट भाग्नै नसक्ने बनाउनु, यता मान्छेले घेरेको छ, आफ्नो घरबाट पर्खालबाट भाग्न पनि नसक्ने गरेर आएर तार राखिएको।
बचाएको छ। होइन, भारत चाहिँ किन गएको यिनीहरू?
भारत कहाँ जाने त अहिले, जाने कहाँ हो?
केसको के त देशको?
केही कुरा मिलाउनलाई शेरबहादुरजी बिरामीको नाताले सिङ्गापुर गएर एक महिना बसेर आएको होइन, त्यही हो कुरा। तपाईँ बुझ्नुहोस्, यो चाहिँ भारत किन गयो भने अब भारत तपाईँको जुन किसिमले अन्तर्राष्ट्रिय भेनेजुएलादेखि विभिन्न देशहरूमा भइरहेछ नि, यसले चाहिँ सहज छैन नेपालीलाई। त्यस कारण चाहिँ कुनै न शक्ति राष्ट्रहरूको यदि कुनै ऊ छैन भने, आशीर्वाद अथवा समर्थन छैन भने नेपालमा भित्र आफै धेरै गाह्रो हुन्छ भन्ने महसुस गरेको हो कि जस्तो मलाई लाग्यो।
आशीर्वाद लिन गएका हुन्।
नगरिकन कसरी चल्छ त? अब 1000वटा गाडी दिन्छु भनेको छ चुनावको लागि भारतले, चिनले पनि दिन्छु भनेको छ, अमेरिकाले पनि दिन्छु भनेको छ, अरू सुविधा दिन्छु भनेको छ। किन चुनाव गर्न त फेरि पैसाको उपाय मात्र कुरा भएन, साधन त फेरि किन्नु पऱ्यो नि, त्यो किन्नलाई त फेरि बजेट धेरै चाहियो, त्यो दिन्छु भनेको छन्।
हो।
त्यस कारण भारतसित विभिन्न बहाना, गोष्ठी भन्ने बहानामा गएका हुन् सबै, तर त्यहाँ गएर नेता गएपछि गोष्ठीमा हल्लिएर आउँदैन, हामी जस्तो होइन कि। नेता गएपछि नेताहरूको भेट हुन्छ, प्रत्यक्ष हुन्छ, परोक्ष हुन्छ, टेलिफोन हुन्छ, त्योभन्दा अगाडि कैयौँ कुरा भइसकेको हुन्छ, अनि मान्छे भौतिक रूपमा भेट गर्न जानुपर्छ र आजकलको जमानामा कुरा गर्नलाई मान्छे जानुपर्छ।
तर जनताको माझमा प्रष्ट रूपमा देखिएको, प्रष्ट म्यान्डेट दिएको, प्रधानमन्त्रीसम्म जुन बालेन शाह हुन्छन् भनेर देखाइदिएको स्वर्णिम वाग्ले चाहिँ किन लाग्यो फेरि त्यतै?
अनि पार्टी त उहाँको बालेनको पार्टीको स्वर्णिम वाग्ले भयो नि त, पार्टीको नेता हुन् नि होइन।
हो।
अब पहिलादेखि उहाँको सम्पर्क छ, पहिला पनि धेरैचोटि गएर त्यहाँनिर विभिन्न गोष्ठीहरूमा भाग लिएर नेताहरूसित भेटेको पनि हुन्। त्यसले गर्दाखेरि स्वर्णिम वाग्लेलाई पठाउनु उचित हुन्छ भनेर गएको होला। रवि जाने कुरा अहिले भएन, बालेनको अहिले त भर्खरै राजनीति प्रवेश छ, अनि को जान्छ त अब त्यहाँबाट?
हो।
त्यसमा मलाई लाग्छ स्वर्णिम वाग्ले पठाउनु उत्तम छ भनेर दलले ठान्यो।
जुन केपी सेरे प्रचण्डको जुन गठबन्धनको कुरा हल्ला चलेको छ नि, एकताको कुरा, 70-70 सिट 20 सिट प्रचण्डलाई एकीकृत नेकपा एकीकृतलाई दिने कुरा जुन सामाजिक सञ्जालमा छरपष्ट भएको छ नि, यो के हो? यसलाई के बुझ्नु भएको छ?
गठबन्धन हुने सम्भावना चाहिँ म देख्दैछु, तर त्यो सहज छैन।
के रवि बालेन कुलमालाई हराउनको लागि प्रचण्ड देउबा केपी एकता हुन्छन्?
होइन, आफू बहुमतमा नभए एकता त हुँदैन। बहुमतमा नआइकन सरकार बन्दैन। बहुमत ल्याउनलाई कुनै अरू अलग अलग जाँदा बहुमत त कसै पनि आउँदैन। आयो भने मैले भने आयो भने रास्वपाको आउँछ र उसले चाहिँ नि एकीकृत भएर देखाइ पनि सक्यो होइन।
हो,
अब राजनीतिक गतिविधि पनि चर्काइसक्यो, अरू तिनवटा दलले राजनीतिक गतिविधि चर्काएको पनि छैन, कि चाहिँ हर्कले चर्काएको छ, अरू त सुते, विभिन्न दल खुले थियो अहिले सुते।
चर्काएको छैनन्। सुते। हो,
अब खगेन्द्र सुनारको पनि सुत्यो,
खगेन्द्र सुनार त अब केन्द्रीय सदस्य भइसक्नुभयो राष्ट्रसभाको।
बालेन त दलै थिएन कुराइसक्यो, अब कुलमान पनि सुत्यो होइन।
हो।
अब अर्को एउटा चलिरहेछ, दुर्गा प्रसाई पनि चुपचाप छ, उसको पनि दल नाम मात्र गरेर केही खासै देखा परेको छैन होइन। अरू अरू दलहरू पनि खुलेका छन्, एउटा चाहिँ बुद्ध एयरको पनि खोलिरहेको छ, नाम धेरै सुनेको छैन। उता गतिविधिमा हेर्दाखेरि जनार्दनहरूको दलहरू, सुदन किराँतीहरूको दल पनि छन् होइन। अब यिनीहरू त माओवादी नै हुन्।
यो मौनता रहनुलाई, यो गुपचुप हुनलाई कसरी बुझ्न सकिन्छ?
गुप्चु भनेको एकदम अनिश्चिततामा छन् सबै भन्ने बुझिन्छ। बोलिहालौँ बिग्रेला कुरा होइन, त्यस्तो बोल्नु बेला कहिलेकाहीँ मौनले जितिन्छ कि गुपचुपै भन्ने त काम त नगरे होइन, वार्ता नभएको, फोन नगरेको भन्ने कुरा त मान्दैन, ती गरिरहेका हुन्छन्।
हो
उनीहरूलाई त राजनीति गर्ने मान्छे त न तिर्खा लाग्छ न भोक लाग्छ तिनीहरूलाई।
हो। तर हात्ती होइन, जुन एउटा रास्वपादेखि रवि बालेन कुलमानको गठबन्धनलाई देखेर देशका ठुला ठुला पार्टी एमाले काङ्ग्रेस माओवादीहरू तर्से होइन?
त्यो देखेर होइन नि, जेनजी आन्दोलनले गरिदियो कि स्थिति। जेनजी आन्दोलनले हाम्रो धरातल के रहेछ, हामी कति ठुलो यो फोक्से मासु भन्छ नि, फोक्से मासुमा के हुन्छ भने हेर्दाखेरि भक्कु भक्कु हुन्छ, त्यो ताकत हुँदैन नि। विकासे मुला, विकासे मुला रहेछ हामी त भने बुझ्यो तिनीहरूले, फुलेको मात्र रहेछ, दम रहेनछ हामीलाई त रहेछ।
फुलेका मात्र रहेछन्, विकासे मुला परे
6 लाख 8 लाख 6 लाख कार्यकर्ता भनेको दुलो लगाएर भागेर होइन, त्यो कहाँ के लुकेर बसेर अनि कतिले राजीनामा पनि दिएको थिएन, त्यतिखेर थाहा सुन्नुभएको छैन।
दिएका थिए।
हो, त्यो स्थितिले जेनजीले ल्याएको अवस्था हो। यो जेनजीको कारणले फेरि रविजी यिनीहरूलाई पनि मिल्न बाध्य बनायो।
हो,
जेनजीको कारणले चाहिँ रवि थुनामुक्त पनि भए। विभिन्न कुरा छ यहाँ। त्यसमा यो हो जेनजी आन्दोलन नभएको उहाँलाई थुनामुक्त, ऊ पुरानो सरकारले कहाँ छोड्थ्यो?
जेनजीकै कारणले थुनामुक्त हुनुभएको रवि।
छोड्नुमा त पहिल्यै यही केस, यही हो सरकार के अरे मुद्दा यही हो, कानुन त्यही हो, संविधान त्यही हो, कसरी छोड्यो होइन? पहिला कसरी थुन्यो सर्वोच्च समक्कले? आन्दोलन भनेको के हुन्छ, क्रान्ति भनेको के हुन्छ नि, मैले कानुन समातेर संविधान समातेर क्रान्तिपछि आन्दोलनपछि दुनियाँ कोही पनि चल्दैन, त्यो लागू पनि हुँदैन। त्यस कारण सहमति र जब तागतले, सडकको तागतले परिवर्तन गर्छ नि, सडकै संविधान हो। त्यसको नेता जुन हुन्छ त्यसले जे भन्यो त्यही नै संविधान हुन्छ कि। कसो नेपाल तपाईँले यो स्थितिमा नेपालमा सैनिक शासन लागू हुनुपर्ने हो, अरू देशमा भएको भए लागू भएन, सिभिली शासन भयो, 2-3 दिन सरकार थिएन होइन,
2-3 दिन त लग्यो नि, सेनाले पनि चलायो नि,
सेनाले चलाएको होइन, सेनाले के गरेको थियो र?
नियन्त्रण त ल्याएको थियो नि,
होइन, सेना त भइहाल्छ नि, पुलिस खतम भएपछि सेना आएको, कुनै त्यो केही गरेको त सेनाले थिएन, आफैले लिनु पर्यो।
छैन, थिएन,
उसको शासन भयो इमर्जेन्सी लगाएको हुन्थ्यो, सैनिक शासनै कब्जा गर्थ्यो, प्रमुख बनाएर उसले घोषणा गर्थ्यो, आफ्नो केही पनि गरे होइन।
भयो गरेन।
उसले कसरी हुन्छ म थामिदिउँ, योभन्दा नबिग्रोस् भनेर एउटा सिभिलियन सरकार खडा गर्यो। दिनदिनै बिहानै बेलुका दिउँसो चाहिँ प्रधान सेनापतिले वार्ता गरे विभिन्न पक्षहरूसित, एउटा सिभिल सरकार दिएर आफू फेरि आफ्नो बाटो लाएर शान्त दुनियाँमा हिँडे।
अब के त रास्वपाले फागुन 21 गतेपछि एमाले काङ्ग्रेस जुन प्रचण्डजी देउबाजीको जमाना जफतै गर्ने अवस्था बन्छ,
त्यस्तो त म भन्दिनँ, किनभने सबै यो प्रत्यक्ष निर्वाचनमा तपाईँ के सोच्नु भने सबैको
तर केपीजीसँग लड्नलाई बालेन शाह जाने कुरा छ,
मलाई लाग्दैन जान्छन्, त्यो गएर फाइदा पनि छैन। किन फाइदा छैन भने होइन हार्ने जित्ने भन्ने कुरा होइन, तपाईँ सबै नेता हुन् नि, यी आफ्नो ठाउँमा अहिले होइन भने 20-30 वर्षदेखि पकड जमाएर बसेका कहिले पनि नहारेका नेताहरू
किन हार्छन् भन्ने हो? यसको मतलब बालेन शाह केपीको ठाउँमा गएर चुनाव भिन्न थाल्यो भने बालेनले हार्छन् भन्ने हो तपाईँको भनाइ?
होइन, त्यो होइन। बालनजीले त्यस्तो ठाउँमा चुनाव, जसले पनि म सबैलाई भन्छु त्यस्तो ठाउँमा उठ्नु जुन ठाउँमा तपाईँ जनताको प्रतिनिधि हो, त्यो त्यहाँको निर्वाचन क्षेत्रको प्रतिनिधि हो अबको लागि भनेर मान्छेको दिमागमा आउनु पर्यो। यो टुरिस्ट प्रतिनिधिलाई, टुरिस्ट सांसदलाई चाहिँ जिताउँदैन के, उही काठमाडौँभित्र चाहिँ चलिआएको छ होइन।
यसको मतलब ओली फेरि पनि आउँछन् होइन, जित्छन्?
होइन, त्यहाँ अब अरू अरू उनीहरूकै स्थानीय प्रतिनिधि प्रतिस्पर्धी पनि छन् नि, त्यो भए प्रतिस्पर्धी नभएको हो ओलीको। ओलीले जहिले पनि राप्रपासित मिलेर जित्ने र राप्रपालाई पनि जिताउने लिङ्गेलाई गर्दै आएको हो
हो
होइन। अहिले पनि त्यही त हुन्छ स्थिति त, त्योभन्दा त अनपपुलर छन् अहिले झन्, पार्टी नै विखण्डित छ, फुटेर कति उता गइसके, अर्को पनि अब अस्ति महाधिवेशनले पनि चर्काएरै छोडिदिएछ।
हो गइसक्यो।
अहिले त पुरै डिफेन्सिभमा छ नि, अफेन्समा छैन। अहिले अगाडि आयोगलाई म बयान दिन्न के दिन्न भने मैले तपाईँलाई सबै भनेर बयान नदिई सुकै छैन। धेरै अगाडि दिनै पर्छ नि, दिनै पर्छ।
दिए अहिले त 35वटा प्रश्नको जवाब दिए।
त्यसै त राज्यमा प्रधानमन्त्री हुँदैन, किन प्रधानमन्त्री हुन गएको, किन सांसद?
तर कति भन्दैछन् यो छानबिन आयोगले ओलीजीलाई बचायो भन्ने कुरा छ क्या।
के बचाउने अहिले? उसले बचाउने होइन नि, उसले थुन्ने पनि होइन नि। उसले त बयान लिएर प्रतिवेदन लेखेर एउटा निर्कुल गरेर सिफारिस गरेर सरकारलाई बुझाइदिने ढड्डा सरकारको काम हो। अब त्यो अब ढड्डा बुझाएको बेलामा सबै थाहा हुन्छ, सबै कुरा त लेखिहाल्छ नि त्यहाँ, बयान के हो, किन हो, किन
के त जनताले अपेक्षा गरे अनुसारकै त्यो प्रतिवेदन आउला या कस्तो आउला, तपाईँको के भनाइ के छ?
होइन। त्यो त प्रतिवेदन त अब न्यायिक आयोग भनेको त्यो त जनताले अपेक्षा गरेको होइन, यथार्थ के हो त्यही प्रतिवेदन आउनुपर्छ। अपेक्षासित यहाँ मतलब भएन, के के अपेक्षा गर्छ गर्छ, अपेक्षा त यहाँ त धेरै पो गरेको थियो त, त्यो हुँदैन। यथार्थ के हो त?
तर जनताको त आक्रोश छ नि,
आक्रोश हुँदैन नि आयोगमा। आयोगले त्यो आक्रोश त राजनीतिक मुद्दा हो, आयोग राजनीतिक मुद्दा होइन नि। आयोगले तथ्य किन यस्तो भयो, को जिम्मेवार छ, कोले चाहिँ नि के कारवाही गर्नुपर्छ, कसलाई गर्नु पर्दैन, त्यसको
अन्त त झुके होइन ओलीजी पनि छानबिन आयोगमा।
झुक्ने होइन, गर्नै पर्छ। के झुक्ने, त्यो नियमित प्रक्रिया, त्यो बेकारमा बोलिरहेको भन्ने मात्रै भनाइ थियो मेरो होइन। कमसेकम एउटा गरेँ कि मेरो घरमा आएर बयान दियो, म दिन्छु भन्नु पनि त्यो मैले अरूलाई पनि प्रधानमन्त्री भइसकेको बुढा मान्छे हुन् होइन, अब बिरामी भएका किडनी दुई दुईचोटि फेरेका मान्छेले मेरो घरमा आएर लिइदिनुहोस् न भन्दा के के नै हुँदैन भनेर इगो पनि अरूले राख्नुहुन्न भनेर मैले सुरुदेखि भनिरहेको थिएँ। बुझ्नुभएन तपाईँहरू? कति तपाईँ हेर्नु होला, मेरो हेर्नु क्लियर, जे जे मैले जसरी जसरी मैले आकलन गरेको थिएँ हुनेवाला छ त्यही लाइनमा सबै गइरहेको छ कि 74 79 सालदेखि।
तर फेरि पनि रवि बालन कुलमानको एकतालाई के भन्दै हुनुहुन्छ नि ओलीजीले, स्याल बिराला बाख्राहरूको एकतालाई केही हुनेवाला छैन, सिंह भनेको सिंह नै हो भन्ने कुरा गर्नु भएको छ त नि।
त्यही भएर त हेलिकप्टर झुन्डेर भाग्नुभयो, सिँगो रहेछ नि त। हेलिकप्टर झुमेर भागेको कति दिनपछि बेपत्ता भयो, कहाँ राखे पनि आजसम्म भन्न सकेको छैन। हामीले थाहा पाइसक्यौँ उहाँहरूलाई कहाँ राखेको हो, कुनै कसैले भनेको छैन नि, हामीलाई कहाँ ल्याएर सुरक्षित राखेको थियो भन्नु भनेको छैन कसैले।
छैन।
अनि को बाघ त भागेको दुम्लो कार किन भाग्यो? बाघ भए त त्यहीँ बसेर मर्छु बरु म जान्न भन्थ्यो होला नि।
उहाँले त भन्नुभयो 5 मिनट मात्र छोडेको भए मलाई त त्यही आगो बाल्दा रहेछन्।
प्रचण्ड पनि त्यही भनेको थिएँ। अहिले त हामीलाई त कचाकुचुको पार्ने रहेछ। त्यहाँबाट सेनामा फोन गरेर ल्याएर म बचिहालियो। के अरे माधव नेपाल त भागेर गएर त्यो भित्रको के भन्छ सिंहदरबारभित्रको कहाँ कुनामा लुक्नुभयो। उहाँले भनिरहेको छ, हामीलाई थाहा छैन, त्यो हेरे देखाए पनि छैन, मतलब पनि भएन। जे जसो घटना भइसक्यो धेरै फुइफाइ नगरे हुन्छ। जनताले पत्ता तपाईँहरू कति कार छ, किन कार भएको? भित्र मनले मनोविज्ञान कार होइन। जनताले यति दमन गर्नुभयो, यति घृणा गर्छ तपाईँहरूमाथि, यति रिसाएको छ कि त्यो तपाईँको कुरा छ नि, तपाईँले जे बोल्नुहोस्, तपाईँलाई अहिले तपाईँले सही बोल्नुभयो, राम्रो बोल्नुभयो, अब सच्चिनु भयो होला, जनताले पत्याउँदैन कि। त्यसकारण चाहिँ कहाँ के
तर सचिने छाडकान अझै देखाएन नि त यिनीहरूले,
कसरी सचिन्छ र? जनताले पत्याउँदै पत्याउँदै सचिन्छ कसरी? सचिनलाई त पत्याउनु पऱ्यो नि, कि राजनीति छोड्नु पऱ्यो हो?
होइन बिग्रेकै त छैन, कसरी सचिने भन्दै हुन्छ।
होइन, बिग्रेको त देखिहाल्यो देशका, अब दौडी दौडी किन उहाँ दिल्ली पुगेको त? यो बिग्रेको हो कि सप्रेको? दिल्लीबाट आएको थिएन, आएको थियो नि यहाँ सचिव, योभन्दा अगाडि सचिव आएर भेटेर अतिरिक्त सचिव इन्डियाको फरेन मिनिस्ट्रीको।
हो हो
तपाईँ हेर्नुहोस्, यो एक वर्ष यता ट्रम्पको कोही मान्छे आएको छैन अमेरिकाबाट।
छैन।
त्योभन्दा अगाडि हेर्नु, त्योभन्दा अगाडि बाइडनको बेलामा हरेक 5 4 4 5 4 5 महिनामा एउटा एउटा अमेरिकन सहायक विदेश मन्त्री के मन्त्री के मन्त्री आइरहेको हुन्थ्यो।
हो। अब यो अन्तरिम सरकारलाई कतिले भन्दैछन् राजसभाको सरकार भयो भन्ने कुरा गरिरहेछन् कि जुन अहिलेको अब सञ्चार मन्त्री 3वटा मन्त्रालय सम्हालिरहनु भयो, कुलमान घिसिङ उपसभापति भइसक्नुभयो उता राजसभामा गएर, अब जगदीश खरेल पनि यतै आउने कुरा छ, बब्लु गुप्ता पनि अझ झन् चुनावै लड्ने कुरा छ, यसलाई कसरी हेर्नु भयो?
त्यो राजीनामा दिइहाल्छ नि, मनोनयन गरेर कति गतेसम्म मनोनयन?
तर नैतिकता चाहिँ कता गयो भन्ने कुरा छ नि त।
5 गते होइन? अहिले केही भएको छैन त के को नैतिकता?
उपसभापति त भइसक्यो त।
त्यो भएर केही पनि हुँदैन। तपाईँले के हो भने कानुनी रूपमा तपाईँले कहाँ हेर्ने भन्दा कानुनी रूपमा मन्त्री चाहे त्यो दलकै प्रतिनिधि होस्, हिजै पनि कानुनी रूपमा मनोनयन दाखिला गर्यो भने ऊ हट्नुपर्छ। पहिला पनि मनोनयन दाखिला गरेन भने त रहिरहन्छ।
जसरी कुलमानजीले आफ्नो ससुरा भान्जालाई अगाडि सार्नुभयो त नि समानुपातिकमा,
थाहा छैन मलाई त्यो होइन, उहाँले सारेको हो कि उहाँको राजनीतिमा योगदान हो कि गतिविधि हो कि त्यो थाहा भएन कि नाता त नेपालमा खोज्दै गयो भने सबको सब पर्छ कि मलाई त्यो हेर्न पनि मतलब
देखियो न पुराना र नयाँमा केही फरक देखिएन, के केपी सेरे प्रचण्ड यी पुराना भेरिएन्ट हुन् भने रवि बालेन कुलमान फेरि यिनी नयाँ भेरिएन्ट हुन्, फरक केही पनि छैन यिनमा भन्ने देखियो नि त। समानुपातिको लिस्ट हेर्दा पुरै कलाकारहरूको आफ्नै नाताकोता देखियो।
होइन। त्यो जनताले भनेको जायज कुरा हो, निगरानी राखिरहेका छन् भन्ने बुझ्नुपर्छ। हिजो त 3 दशकदेखि लुटेर खाएकै भयो नि,
रविजीले त भन्नुभयो ल ठिक छ हामीले गल्ती भयो होला हामी सच्याउँछौँ भनिसक्नुभयो।
त्यो त भन्ने कुरा हो। एक आधजना छोडे पनि रहेछन्, राजीनामा पनि दिइरहेछन् होइन, छोड्न पाइन्छ, कति कति पुस 27 28 गतेसम्म म्याच छ, छोड्न पाइन्छ, त्यो छोड्लान् पनि।
हो,
यो कस्तो कस्तो भने अब बच्चा पाउनु कहाँ छ कहाँ छ कि छोरा पाउनु कन्दनीको हतपत भने जस्तै अहिले तपाईँको त्यो मनोनयन त्यो हाल्दैमा त्यो सबै जित्ने त होइन नि। त्यसमा त अहिले 32 33 जना समानुपातिकमा नोमिनेसन होइन, त्यो नियत भन्नु तपाईँ कहाँबाट आउँछ भन्ने कुरा।
तर नियत त सही रहेनछ नि
अहिले तपाईँले पाउने सिट कतिवटा हो? 110 हो टोटल, सबै दल गरेर
होइन? व्यापारी चन्द्र ढकालका छोरा
केही भएन। पहिला पनि थियो, विनोद चौधरी सांसदै थियो त, त्यस्तो त्यो कुरा भएन कि हुँदैन भन्नु हुँदैन भन्नु हुँदैन कि। उहाँ त अब ट्रम्प छ त व्यापारी, भयङ्कर ठुलो अमेरिकाको व्यापारी त उही त हो नि, अरू सबै व्यापारी चाहिँ मन्त्रीहरू त्यस्तोमा लाग्नुहुन्न। त्यो राजनीतिक कुरामा के भने सबै क्षेत्रबाट आउँछन्, आउन दिनुपर्छ। त्यसलाई नराम्रो मान्ने मनाउ के काम कस्तो गर्यो गरेन, काम बदमासी गरेको गरेन, त्यो कस्तोहरूले चाहिँ हिजो के गर्यो, सत्ता कब्जा गरेर अब पिएदेखि भान्सेदेखि स्विपरदेखि सबै आफ्नो हालेर सारा धाँधली गर्ने, करप्सन गर्ने, लुटेर खाने, अनि आफ्नो परिवारभित्र राख्दाखेरि त्यो बाहिर नजाने भयो, अनि एकले अर्कालाई जोगाउने, त्यसको विरोध हो नि, नाता आएको विरोध होइन।
हो
नाता किन आएको भने लुट्नको लागि परिवारमा जस्तो दुईवटा तिनवटा सांसद भएपछि त एक एक डेढ डेढ लाख रुपियाँ त महिनाकै आम्दानी, 3-3 लाख त घरमा आम्दानी भयो नि, गाडी चढ्न पायो तिनवटा तिनवटा, त्यो गऱ्यो भने रिसाएको नि त होइन। हामीले कोही नाता होइन, श्रीमान पनि जनयुद्धमा लागे, श्रीमती पनि लागे, गुनामा भागे, बच्चा पनि बर्बाद भयो, त्यो पनि हामी नेता देखाएको छौँ। त्यो भने लाग्नुहुन्न पाइन्न भन्ने होइन, लागुन्, तर लागेपछि गऱ्यो के त भन्दा लुटे, देश बर्बाद परे, खोक्रो बनाए, यो स्थितिमा बनाए। आज पनि विदेशीकै नि खुट्टा नसमाई हामी चल्दैन भन्ने भने अब हामी कहाँ पुग्यौँ त आज यत्रो सङ्घर्ष, 7-7 दशकको सङ्घर्षमा देश कहाँ पुग्यो? शक्ति राष्ट्रसित सम्बन्ध, तपाईँ कुटनीति सम्बन्ध राम्रो राख्नुपर्छ, मिल्नुपर्छ। मिल्नु भएन भने तपाईँलाई चाहिँ त्यो गाह्रै पार्छ मै भनेलाई पनि भन्ने कुरा त भेनेजुएला देख्नुभयो नि। भेनेजुएला कमजोर राष्ट्र होइन नि, संसारमा सबभन्दा धेरै तेल भएको राष्ट्र कमजोर हुन्छ? कस्तो गर्दो रहेछ त? शक्ति राष्ट्रसित छिमेकी, अगाडिको छिमेकी त होइन, अलिकति नजिकै छिमेकी, यहाँबाट पाकिस्तान भने जस्तै, पाकिस्तान एउटा भारत पर्छ, त्यसै पाकिस्तान पर्छ नि, भारत पर्छ पाकिस्तान पर्छ भने जस्तै भेनेजुएला पर्छ, बिचमा चाहिँ नि मेक्सिको पर्छ। त्यो भिडेको भिडे गर्दाखेरि कस्तो भइदियो भने भिडेको भिडे शक्तिसित भिडेको भिडे भिडेको भिडे गर्नुभयो भने तपाईँलाई चाहिँ कुनै न कुनै दिन यस्तो परिस्थिति पर्छ कि शक्तिले जित्छ, बदनाम हुन्छ, आलोचना पनि हुन्छ, जित्नु त शक्तिले जित्ला नि त। हामी भेनेजुएला बलियो भएको भए भेनेजुएला जित्थ्यो होला। अब भेनेजुएलाको डिपेन्ड के छ भने क्युबामा सबै तेल भेनेजुएलाको तेल चल्छ, त्यो अब अमेरिकाले कब्जा गरेर क्युबाले तेलै नपाउनु, त्यो त्यति खत्तम भएछ सरकार। सारा पैसा इरानको सारा पैसा चाहिँ भेनेजुएलामा लगाएको छ, त्यहाँबाट उसले त्यहाँ त्यो क्षेत्रमा चाहिँ अमेरिका विरोध के विरोध गतिविधि गर्छ इरान। अनि इरानलाई चाहिँ अब त्यो पैसा जति त्यहाँ बर्बाद हुने ब्याङ्क जति सबै सिज भएपछि यिनीहरू कहाँ हावा खान्छ। अब एउटा कोलम्बिया छ होइन, कोलम्बिया अहिले यो यहाँ लागु कोकिनको धेरै उत्पादन र व्यापार हुन्छ कि यो क्षेत्र, त्यो क्षेत्रै अहिलेबाट होइन, सुरुदेखि कोकिनको, जुन हामी कोका भन्छौँ नि होइन, खान्छौँ नि कोको कोला कोका हो, त्यो जुन कोकिनबाट बन्छ हो, त्यो चाहिँ नि एकदमै भयङ्कर धेरै राम्रो उत्पादन हुन त्यो युज गरिरहेको, त्यो पनि अर्थतन्त्र त्यहाँको धेरै पैसा चाहिँ मान्छेले कमाएका छन्। के भने लागु पदार्थ तस्करी गरेर उत्पादन गरेर धेरै मान्छे कमाएका छन्, त्यहाँ अन्तर्राष्ट्रिय ऱ्याकेट चलाएको छ। अनि त्यसमा त बलियो हुनुहुन्छ त तपाईँलाई छुन्न। अब तपाईँ पनि एकदम बलियो छ, प्रतिरोधक क्षमता बलियो छ भने तपाईँलाई सितिमिति कोभिड सोभिड लाग्दैन नि। लिगुरी लिगुरी हुँदै हुँदै गयो भने कमजोर हुँदै गयो भने त ब्याक्टेरियाले पनि हैरान त, रुगाले पनि हैरान पार्छ, त्यसले पनि हैरान, अनि अन्ततगत तपाईँलाई एड्स लाग्छ नि।
ठिक छ। यतिखेर जुन अब पछिल्लो समय जुन राजनीतिमा निकै हल्ला गर्दै र उफ्रिँदै हिँड्ने जुन हर्क साम्पाङजी राष्ट्रिय स्वतन्त्र पार्टीकालाई त जसलाई पनि जहाँबाट भेट्नुहुन्छ म त्यहीँ गएर जमाना जफत गरिदिन्छु भन्दै हिँडिरहनु भएको छ र भावी प्रधानमन्त्री मै हो भन्दै हुनुहुन्छ।
यसलाई कसरी हेर्नु भएको छ?
भन्न पर्यो कि राजनीतिमा त नत्र कसले भोट हाल्छ भने?
होइन, हर्क साम्पाङ यसो नयाँ विरोध किन गरे भन्ने कुरा छ कि?
विरोध होइन, उसको स्वभाव पहिलेदेखि त्यही हो त। विरोध गरेर त मेयर जित्यो होइन त, मेयरमा विरोध गरेर जितेको त हो नि। अहिले तपाईँ हेर्नुभयो होला, यो स्वभाव हुन्छ कि
तर विरोध पनि कसरी गर्ने, के गर्ने भन्ने कुरा होला नि।
उसले जानुहोस् न, विरोध गर्दा भोट आउँछ, प्रधानमन्त्री भइन्छ भने त ठिकै छ नि त।
विश्वास छ तपाईँलाई लाग्छ?
ए त्यो तपाईँ प्रधानमन्त्री हुन दिन्छ कसैले? तपाईँले जुन तरिकाको हिँडाएको छ, कुटनीति भन्ने कुरा हुन्छ कि आजकलको जमानामा तपाईँ जनताको मत लिएर यो ल्यायो भने त भेनेजुला जस्तो फिदेल कास्त्रोले लडाइदिन्छ। तपाईँ कस्ता कस्ता पावरफुल आगो बाल्न सक्ने नेताहरू तिनीहरू। तपाईँ त्यो नै कुटनीति कहाँ छ तपाईँको? अन्तर्राष्ट्रिय जगतले तपाईँलाई पनि एकैछिनमा त्यो सिआइए र त्यो गाजाखुची सघाइदिन्छ। तपाईँले हेर्दा हेर्दा तपाईँको दल फुटाइदिन्छ, किनिदिन्छ हरेक व्यक्तिलाई। के भयो तपाईँको त्यहाँ मदुरोलाई तपाईँ हेर्नु त्यो भित्रै गएको सबै 32 जना त क्युबाको सेना रहेछ, उसको सुरक्षा गर्न पहिलेदेखि बसिरहेको, सबै मऱ्यो नि त।
तर मरे।
बेडबाट ट्राउजर लगाइरहेको भए बेडबाट समाचार ल्याउँदा थाहै नपाउने हुस्सो आधा घन्टामा सबै घटना पुरा गरिदिने, कसरी गरिदिन्छ? के सान्नु भएको छ, कति बलियो छ भन्ने कुरा। तपाईँ यहाँ नेपालीहरूको सबभन्दा खतरनाक के थाहा छ? नेपाली जनतालाई उल्लु बनाएको छ। कुटनीति हो। अहिले कुटनीतिमा धेरै मान्छे चुकेका छन्, जथाभावी बोलेका छन्, सत्तामा पुगेपछि त्यो कुरा सब रेकर्ड राखिरहेको छ, सबैसित छैन।
के त हर्कसँग कुटनीतिक राजनीति छैन?
तपाईँ जति पनि वामपन्थीबाट प्रभावित भएका छन् नि, उटपटाङ बोलेर हिँडेका छन् के
भयो, एकले अर्काको विरोध गर्ने, एकले अर्काको कुहिरो खन्ने।
विरोध होइन, देशलाई गाली गर्ने।
हो
अब यहाँका मान्छेहरू तपाईँ अहिले हेर्नु होला, त्यो भेनेजुएलाको जनता चाहिँ ठिक भयो भनेर त्यहाँ लाखौँ जनता स्ट्रिटमा आइरहेका छन्।
हो।
यो नेपालीलाई के छ मतलब? भारत बोल्दैन
हिजो कता एमबिसीतिर कता उफ्रिरहेको थिएँ।
गरिरहेको छ, आज पनि छ। भने के भने यो किन यस्तो हुन्छ भन्दा तपाईँ अमेरिकाको तपाईँको लक्ष्य के हो भने तपाईँको लक्ष्य हो के तपाईँलाई यो दुनियाँमा कहाँ के भएको छ भएन, यहाँ बङ्गलादेशमा के भएर छ केही मतलब छैन।
छैन।
अस्ति चाहिँ नि यहाँ अब 70 जना मार्यो, केही मतलब छैन।
हो।
छ उहाँ चाहिँ नि 10 जना नेपालीलाई चाहिँ नि हमासले मार्यो, केही मतलब छैन।
छैन।
इजरायलको विरोध गर्दै ब्यानर लिएर हिँडेको हिँडेको छ। तपाईँले के हेर्नु भने यो एउटा रोग हो वामपन्थी सोच। वामपन्थी सोच हालिसकेपछि उसलाई अरू कुराको मतलबै हुने, तर्कै हुने, उसले एक र त्यही भनिरहन्छ कि त्यो कारणले गर्दा के हुन्छ, कुटनीति तपाईँ बिगार्नुहुन्छ।
हो
अहिलेको जमानामा तपाईँ शरण पऱ्यो तपाईँलाई मान्छ नै।
हो।
जसरी जनता उडाउनुहोस्, जनतालाई चाहिँ नचाहिने नचाहिने एजेन्डा दिनुहोस् होइन, जनता तपाईँसित आकर्षित भए जस्तो भोट त हाल्ला, तर भोट हालेको भोलिपल्ट सरकार चलाउनु भने तपाईँ चाहिँ विदेशी खुट्टा नमलिकन तपाईँको सरकार 2 दिन टिक्दैन।
यसको मतलब हर्क साम्पाङ प्रधानमन्त्री हुने जुन सपना देखेका छन्, अर्काको खुट्टा नमलिकन
होइन, हर्कको कुरा कहाँ त्यो आउँदै आफै जित्छ जित्दैन किनभने
होइन, उनले त अठेरी भएर चाहिँ म कसैको पाउ पर्न जान्न, गृहमन्त्री दिन्छु भनेको थिएँ, भारतीय एम्बेसी जानुन् भने म गएन भन्ने कुरा गर्दै थिएँ।
होइन, गर्न दिनुहोस् न। अब त्यो सबैलाई तपाईँले चाहिनेभन्दा बढी महत्त्व दिनुभयो कि राष्ट्र चलाउने देश मेयर हो र गाउँपालिका अध्यक्ष हो र भने तपाईँले के बहुमत ल्याउनुपर्छ भनेको? म त भनिरहेको छु, बहुमत कसैलाई त प्रधानमन्त्री हुनुहुन्छ, यो संसदीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित भएको भए लौ मेरो पनि छ भन्नुहुन्छ, कसै कसैले भन्छ नि।
होइन, देश बनाउने भिजन मैसँग छ भन्दै हुनुहुन्छ।
भिजन वर्गीय भिजन मसित छ नि, म प्रधानमन्त्री हुन्छु। यी अहिले सबका नेताभन्दा बढी मेरो भिजन छ, मैले भिजन प्रस्तुतै गराएको छु। तपाईँ हेर्नु होला मेरो 65 सालको युट्युबमा खोज्नुहोस् त मेरो भिजन। नेपालको धागड धागड नेताको अगाडि बिआइसिसीमा खचाखच भरेको म एकल प्रेजेन्टेटर थियो। 65 सालमा जब माओवादीहरू यहाँ आए होइन, शान्ति सम्झौता गरेर आए, देश बनाउनु पर्छ हामीलाई, त्यतिखेर प्रचण्ड जस्तो लहर कसेको थियो त्यतिखेर। तपाईँहरू त बच्चै हुनुहुन्थ्यो, थाहा पनि छैन होला, हामीलाई सब थाहा छ नि होइन।
हो। अब तपाईँलाई पनि राजनीतिमा चाहिँ उम्मिने कुरा पनि हल्ला पनि चलेको थियो, जुन चितवन के अरे रूपन्देहीबाट, के छ तपाईँको राजनीतिक माहौल?
होइन, म चाहिँ राजनीतिमा त म छु नि, सक्रिय राजनीतिमा पनि छैन त। म
होइन, सक्रिय राजनीतिमा आउनुहुन्छ जुन रूपन्देहीबाट भन्ने कुरा पनि चलेको थियो नि त, राजसभाबाट उठ्ने कुरा थियो के कुरा?
छैन छैन, कसले भयो, कसले भन्यो? राजसभाले त कसैले त मेरो कुरै भएको छैन, कहाँबाट उठ्छ?
होइन, योभन्दा पहिला त न्युजहरू आएको थियो नि,
छैन छैन।
सक्रिय राजनीतिमा नआउनु।
मेरो के भने म युवाहरूलाई, नयाँलाई, पुरानो बुढाहरूको विरोध, पुरानो युवाहरूको होइन, पुरानो दलका युवाहरू मेरो सहानुभूति समर्थन नै छ, तर ती चाहिँ दास भएका युवाहरूप्रति छैन कि। तपाईँ भित्र कि दासत्वबाट मुक्त हुनुहोस् र त्यहाँ सङ्घर्ष गर्नुहोस्, त्यो देखिनु पऱ्यो हामीले होइन। कि चाहिँ दल छोडेर अर्कोमा लाग्नुहोस्, बरु कहीँ लाग्न तपाईँलाई अप्ठ्यारो लाग्छ, न्युट्रल बस्नुहोस्, जे ठिक लाग्छ त्यहाँ हाल्नुहोस्। अब बल्ल तपाईँको स्वाभिमान भन्ने कुरा के हो, आत्मविश्वास भन्ने कुरा के हो, त्यो प्राप्त हुन्छ।
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब चुनावी माहौल कस्तो यो अन्तिममा सरकारले बनाउन सक्ला या सक्दैन होला, भनेकै समयमा चुनाव गर्छ या गर्दैन होला, निर्वाचन आयोगले भनेको छ टाइममै हामी गर्छौँ भनेको छ, तपाईँलाई के लाग्छ यो बाहिरको माहौल हेर्दाखेरि बुझ्दै गर्दा?
सब गर्ने त अब निर्वाचन अधिकृत तोकिसक्यो, बजेट दिइसक्यो, माहौल क्रिएट भने के? चुनावमा जानलाई सबै दल तयार भइसक्यो, समानुपातिकमा लिस्ट पठाइसके, बन्द सूची।
पठाइसक्यो,
अनि अब माहौल भने के हो? यही त हो नि। के माहौल चाहियो अब? अब कसैलाई स्थान हद होइन, सुन्नुहोस् न, अब स्थान हद भयो, स्थान हद पनि छोडिदियो।
यसको मतलब ढुक्क भए हुन्छ होइन? हो
हिजोसम्म स्थान हद र हाम्रो नेतालाई यसरी स्थान नियन्त्रणमा राखेर चाहिँ कसरी चुनाव माहौल बन्छ त्यो पनि गयो।
हो।
अब के हो माहौल भने? मैले यो माहौल भनेको मैले बुझेको के हो माहौल भने? चुनाव न चुनाव के युद्ध हो माहौल भन्ने? चुनाव त उत्सव होला नि त, सबैलाई त चुनाव गर्न मन लागिरहेछ नि त, किन चुनाव हुँदैन? किन हुँदैन भन्दा चुनाव किन जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पछिको मध्यावधि चुनाव गर्न जेनजी आन्दोलन भएको हो भन्नेको प्रश्नको जवाफ पुराना दलहरू नयाँ दलहरू सरकारले नदिँदासम्म डर भयो के
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब फेरि एउटा क्वेसन सोधेँ, जुन दुर्गा प्रसाईजीले यो चुनाव हुनै दिनुहुन्न र दिएपछि नेपाली जनताको भाग्य भविष्य झन् अन्धकारमय हुनेछ र नयाँ व्यवस्था आउनुपर्छ र राजा आउनुपर्छ भनेर कार्यक्रम गर्दै हिँडिरहेका छन्।
होइन? राजा आए पनि त चुनाव त होला नि, राजाको बेलामा चुनाव भएको थिएन, जहिले पनि भएको छ, राणाको बेलामा चुनाव भएको छ के? चुनावले केही हुन्छ भन्ने कुरा चाहिँ नि फेरि नगर्नु। चुनाव त कति गऱ्यौँ कति गऱ्यौँ, दुईवटा त संविधान सभाको चुनाव गऱ्यो होइन?
होइन, दुर्गा प्रसाईजीलाई तपाईँको भनाइ के छ?
होइन, उहाँले भनेको आफ्नो पोलिटिकल कुरा भन्दै हुनुहुन्छ, पोलिटिकल कुरा पोलिटिकल जवाब देला नि त, हामीले किन भन्ने? भन्दै पनि हुने हो र। तपाईँ अघि भन्नुभयो हरको साममा मै प्रधानमन्त्री हुन्छ, बहुमत आउनु कता हो कता भने दुर्गा प्रसादले यो भन्दै छ भने उहाँले भनेको राजनीतिक कुरा हो, राजनीतिक कुराको जवाफ राजनीतिक रूपमा देलान्
तर दुर्गा प्रसाई जनतामा नगएर यसरी अर्को बाटो हिँड्नुलाई कसरी हेर्नुहुन्छ?
होइन?
होइन, पार्टीको त उनको अब पहिला स्वकीय सचिवले को कोले खोलेका थिए, अब स्वकीय सचिव कता गए, अहिले फेरि नयाँ आएको छन् भन्ने कुरा छ, अब यसलाई कसरी हेर्नुहुन्छ?
उहाँ हो न हो, मैले राजनीतिक कुरामा धेरै के भने राजनीति यस्तो खेल हो, चेसको खेल हो, जो चाहिँ अर्को मुभ अर्कोले के गर्छ त्यो अनुसार मुभ गर्ने हो कि। एक सुरु मुभ गरेर त तपाईँ चेस जित्नुहुन्न। चेसको खेल भन्नुहोस् न, त्योभन्दा पनि खतरनाक शतरञ्ज भन्छ अझ, जुन पहिला पहिला पासा खेल्थे नि युधिष्ठिर कालमा, पासा हारेको नि दुर्योधनसित, त्यो खतरनाक खेल, त्यो खेल हो के राजनीति।
हो हो
त्यस कारण राजनीतिमा मैले एकल कसैले भनेर हुने हाल, अर्कोले कसरी मुभ गर्छ, तपाईँ प्रतिस्पर्धीले कसरी मुभ गर्छ, अन्तर्राष्ट्रिय जगतले कसरी मुभ गर्छ। अब सब गयो त दुर्गा प्रसाद त हरेक महिना दिल्ली जान्थेनन्, अहिले दिल्ली दुर्गा मात्रै गयो भने अहिले सबै गए त।
जान्छ गए
अब भन्नुहोस् के हो कुरा, कसैलाई थाहा छैन कसरी अगाडि बढ्छ अगाडि, तर अगाडि बढ्नुको विकल्प छैन। चुनाव फागुन 21मा नहुँदैमा आकाश खस्ने त होइन, वैशाख 21मा गरे हुन्छ, अर्को फागुनमा गरे हुन्छ, के बिग्रिरहेछ?
होइन, समय थप्ला
84सम्म त तपाईँले तयार भएरै बस्यो होइन, 84मा चुनाव गर्ने, अब 2 वर्ष अगाडि किन गर्नु पऱ्यो, 1.5 वर्ष अगाडि? यसै चलाउनु। जनताले भनेको कुरा, जेनजीले भनेको कुराहरू जे जे मिल्दैन मिलेसम्म, सबैले भनेको भनेको मिलाएर त राज्य त चल्दैन होला।
चल्दैन,
जे जे मिल्छ त्यो सब मिलाउनु अनि चुनाव गरे पनि त हुन्छ।
हो
फेरि मलाई सोध्नुहुन्छ भने त सब मिलाउनु चुनाव गर्नुहोस् के। आखिर यो देश तपाईँ राजनीति गर्ने तपाईँ जनता हामी हो, किन तत्तर ममा गएर पैठा जोडी खेल्नुहुन्छ?
चुनावबाट निकास हुन्छ।
चुनावबाट निकास आजसम्म कहिले भएको छ? कुन चुनावले निकास गर्यो? यहाँ निकास यदि हो, निकास त कहिले पनि आएन, निकास जहिले पनि भयो सडकबाट भएको छ। त्यसैले म त चुनावबाट नेता सांसद चुन्ने हो, तिनीहरूले प्रधानमन्त्री चुन्छ अनि लुटेर खाने हो, के गर्नुहुन्छ? केही परिवर्तन भएको छ र अहिले तपाईँ चुनाव गर्दाखेरि परिवर्तन हुन्छ? कानुन यो, अदालत त्यही हो, यो संवैधानिक निकाय त्यही हो, राजदूत त्यही हो। अब तपाईँ जानुहोस् एउटा कुरा निर्णय गर्नुहुन्छ, अदालतले त्यसलाई उल्टाउँछ, त्यही हो। अब हिजो जस्तो गरे त्यस्तै गरिरहेको छ। के हुन्छ चुनावले? हामीले चुनाव गर्न पाउनु पऱ्यो जनताले। हिजोको सांसदहरूलाई मन परेन हामीलाई, यति हो। आउने सांसदहरूलाई मन पर्ला, मन पऱ्यो भइहाल्यो नि, फिल्म हेरे जस्तो हो नि। फिल्म कामै नलाने फिल्म, बोरिङ फिल्म हेर्नुभन्दा अर्को फिल्म हेर्न पायो भने अलिक राम्रो हुन्छ, रमाइलो। फिल्मले के गर्छ तपाईँलाई? फिल्म हेरेल हो, जति रोएर आए पनि हाँसेर आए पनि फिल्म हेर्न हलबाट निस्किनु सक्यो, चुनाव गरिसक्यो, अनि अर्को चुनाव पर्खिनुहोस्।
होइन सब। हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।